लडेर मरिन्छ जस्तो, त्यो पनि म साइकल लिएर जानेवाला छु। कता हो तर थाहा छैन। पुरा यस्तो हिलो भए फेरि पनि पानी पर्न आँट्दैछ हाम्रोतिर चाहिँ। हजुरहरूकोतिर चाहिँ कस्तो हुँदैछ मौसम? आफ्नो अनुहार राम्रो नदिए पनि गाउँ त पछाडिको भ्यू त्यस्तो खतरा। Hello guys, welcome to my new video. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। हजुरहरू के गर्दै हुनुहुन्छ? म चाहिँ अब पिठो लिन जान लागेको। सो अब चाहिँ म जानेवाला छु पिठो लिनको लागि, तर म पिठो लिन कहाँ जान्छु मलाई पनि थाहा छैन। सो अब गएपछि नै हजुरहरूलाई देखाउँला। सो अब चाहिँ म जानेवाला छु पिठो लिनको लागि साइकल लिएर। बाटोको हालत चाहिँ यहाँबाट थोरै बाटोसम्म निस्किनको लागि चाहिँ यस्तो पाप छ कि, यस्तो पाप छ कि बाटो देखेर म आफू छक्क पर्छु। सो यहाँबाट चाहिँ साइकल लिएर जान्छु म, तर भ्लग गर्न चाहिँ सक्दिनँ होला, भिडियो बनाउन चाहिँ सक्दिनँ। बाटो त्यति धेरै खतम छ, हिँड्नको लागि पनि मान्छे मात्रै होइन, चिप्लेर लडेर मरिन्छ जस्तो, त्यो पनि म
क्या बोला तूने?
चिप्लेर लडेर मरिन्छ जस्तो, त्यो पनि म साइकल लिएर जानेवाला छु। सो हेरौँ कहाँ जान्छु म, हजुरहरूलाई देखाउने नै छु। सो म चाहिँ यता छु, साइकलहरू चाहिँ अनुहार जस्तो। पिठो लिने ठाउँमा चाहिँ मान्छेको अनुहार देखाउनु मिल्छ कि त्यसैले मैले देखाइनँ। मैले चाहिँ पिठो लिएँ सकेँ। सो अब चाहिँ म जाँदैछु अर्कैतिर, कता हो तर थाहा छैन। हेरौँ अब कहाँसम्म जान्छु त। सो गाइज, म चाहिँ पिठो लिने घरमा आइसकेँ। पिठो लिने घर चाहिँ यस्तो छ। मलाई खासमा बोलाएर ल्यायो यहाँ चाहिँ, र म लिन चाहिँ पिठो नै लिन हो। र पनि यस्तो अब चाहिँ यहाँ छ कि छैन हेरौँ, त्यसपछि म रहेन रहेछ भने फेरि अन्त जानेछु। सो म चाहिँ यहाँ आएर उभिरहेको छु। अब हेरौँ एकछिनमा। बाटो चाहिँ यस्तो छ कि भगवान्, बाटो देख्नु पापै लाग्यो आउँछ यार। बाटो चाहिँ यस्तो छ द्याट। यहाँ चाहिँ मैले चाहिँ पिठो भेटाइसकेँ। अब चाहिँ जानेछु म घर। सो अब चाहिँ म जानेछु घर। चाहिँ छ पिठो, म चाहिँ साइकलमा गएको थिएँ। अब
A few moments later.
So guys, म चाहिँ अहिले आइपुगेँ कलभट। सो यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू देखिँदो रहेछ कि अझै दिउँसो हुन्छ भने चाहिँ अझ राम्रो भ्यू देखिन्थ्यो होला। अहिले साँझ पर्न पर्न लाग्यो, फेरि पनि पानी पर्न आँट्दैछ हाम्रोतिर चाहिँ। हजुरहरूकोतिर चाहिँ कस्तो हुँदैछ मौसम? सो हाम्रोमा चाहिँ फेरि पानी पर्न लागिरहेको छ। यस्तो खतरा भ्यू देखिँदो रहेछ कि हरियाली, आहा, देख्दा पनि यस्तो आनन्द, गाउँले जीवन। सो म चाहिँ साइकलमा छु। अब चाहिँ म यहाँबाट चाहिँ सरासरी घर जानेवाला छु। सो गाइज, कस्तो छ मेरो गाउँ? यस्तो खतरा छ कि यस्तो हरियाली देखिरहेछ। आफ्नो अनुहार राम्रो नदिए पनि गाउँ, आफ्नो अनुहार राम्रो नदिए पनि गाउँ। त पछाडिको भ्यू त यस्तो खतरा देखिरहेछ नि त, हरियाली हेर्दा नि आनन्द लाग्दो। सो त्यसैले अब चाहिँ म घर गएर हजुरहरूलाई देखाउने छु। बाई बाई गाइज। यहाँबाट उता चाहिँ अब मेरो घर छिर्ने बाटो हो, तर म साइकलमा हिँडेको केही पनि बुझिनँ होला म बोलेको चाहिँ। सो अब चाहिँ यहाँबाट उता चाहिँ आइया